नमस्कार, त्रिलोक एकेडेमीमा यहाँलाई स्वागत छ। आज नयाँ वर्ष 2081 को उपलक्ष्यमा यहाँहरूलाई सबैलाई सफलता, सुख, सुस्वास्थ्यको शुभकामना दिँदै लोकसेवा आयोगले 2079 असोज 8 गते खरिदार पदमा सोधेका प्रश्नको व्याख्यासहित समाधानसहित पुरा क्लास लिएर आएका छौँ। हेर्ने प्रयास गर्नुहोला। 2081 वैशाख 29 गते हुन गइरहेको खरिदार पदको प्रथम पत्रको तयारीमा अझै साथ मजबुत बनाउनेछ भन्ने विश्वास लिएका छौँ। लोकसेवा आयोगले आपराधिकतर्फ न्याय प्रशासन लेखा परीक्षण र सङ्घीय संसद सेवा राजपत्र अनङ्कित द्वितीय श्रेणी खरिदार वा सोसरह पदको प्रथम पत्रको प्रतियोगितात्मक लिखित परीक्षा 2079 6 8 6 महिना 8 गते। खरिदार पदको परीक्षाको प्रथम पत्रको समय 45 मिनट हुने गर्दछ, पूर्णाङ्क 100 हुने गर्दछ र एक प्रश्नको 2 अङ्क हुन्छ। यो कुरा बेसिक सबैलाई थाहा नै छ होला। अब हामी प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 1 छ, ध्रुव ताराको उचाइ नाप्ने यन्त्र के हो? Option A sextant, B chronometer, C thermometer, D seismograph. Option एमा छ सेक्सट्यान्ट। सेक्सट्यान्ट चाहिँ खगोलीय पिण्डहरू हुन्छ नि, तिनीहरूको नेभिगेसन अथवा उनीहरूको अध्ययन गर्नलाई प्रयोग हुन्छ। यसले कोण, एङ्गल भयो तिनीहरूको बिचमा को कति एङ्गलमा छ एउटा तारादेखि अर्को तारा। त्यसपछि उचाइको अनुमान एक्ज्याक्ट त पत्ता लगाउन सकिँदैन, उचाइको अनुमानसम्म पत्ता लगाउन मद्दत गर्छ, उचाइको अनुमान। बीमा छ क्रोनोमिटर। क्रोनोमिटरले सही समय अथवा एकुरेट टाइम नाप्न युज गरिन्छ, सही समय नाप्न प्रयोग हुन्छ त्यसको। त्यसपछि थर्मोमिटर सबैलाई थाहा भयो, थर्मोमिटर त तापक्रम नाप्न प्रयोग हुन्छ, टेम्परेचर। डीमा छ सिस्मोग्राफ। सिस्मोग्राफ चाहिँ भूकम्प नाप्न भन्दा पनि भूकम्प आउँदा आउने तरङ्गहरू नाप्न प्रयोग गरिन्छ। भूकम्प आउँदा आउने तरङ्ग, पृथ्वीको सतहमा आउने तरङ्ग नाप्न प्रयोग गरिन्छ, अब भूकम्पको अध्ययन सिस्मोलोजी भएको ध्यान दिनुहोला र भूकम्पलाई रेक्टर स्केलमा नापिन्छ। त्यसैले प्रश्नको सही उत्तर हुन्छ ए सेक्सट्यान्ट। अर्को प्रश्नतर्फ लागौँ। नोट बनाउनु होला, स्क्रिनसट लिनुहोला। प्रश्न नम्बर 2 छ, कुन ग्रहलाई रातो ग्रह, रेड प्लानेट पनि भन्ने गरिन्छ? Option A Mangal, B Shukra, C Varun, D Budh. Mangal ग्रह रातो हुन्छ, रातो हुन्छ। रातो किन हुन्छ, केले हुन्छ भन्दाखेरि आइरन मिनरलहरूले, आइरन अक्साइडहरूले गर्दा रातो हुने गर्दछ। शुक्रलाई तातो ग्रह पनि भनिन्छ। शुक्र तातो ग्रह भनेमा शुक्र भयो। त्यसपछि वरुणलाई चाहिँ चिसो ग्रह भनिन्छ, चिसो ग्रह। त्यसपछि बुध चाहिँ सानो ग्रह। अतः प्रश्नको सही विकल्प option A Mangal. Next question, प्रश्न नम्बर 3 छ, जोडा मिलानमा कुन सही छ? नदी र महादेश, त्यो नदी कुन महादेशमा पर्छ भनेर दिएको छ।
एकमा छ भोल्गा, दुईमा नाइल, तिनमा अमेजन, चारमा याङ्से र महादेशहरू दिएको छ। एमा अफ्रिका, बीमा दक्षिण अमेरिका, सीमा एसिया, डीमा युरोप र अप्सनहरू दिएको छ। अब हेरौँ। एकमा छ भोल्गा नदी। भोल्गा नदी युरोपमा पर्छ। यसको उद्गम मैले उ मात्रै लेखेँ र विलय बी मात्रै लेखेँ। उद्गम चाहिँ बल्दाई पर्वत रुसमा, बल्दाई पर्वत रुसमा पर्छ भने यसको हुन्छ भने यसको उद्गम स्थल त्यहाँ छ भने विलय चाहिँ क्यास्पियन सागरमा हुने हुन्छ। क्यास्पियन सागर, क्यास्पियन सागर। र यो भोल्गा नदी युरोपको सबैभन्दा लामो नदी हो। लामो नदी, युरोपको लामो नदी कुन हो भनेर सोध्यो भने भोल्गा। त्यसैले एकको कुन भयो त हाम्रो? एकको डी भयो। त्यसपछि नदी छ हाम्रो नाइल, नाइल नदी। नाइल नदी अफ्रिकामा पर्छ, अफ्रिका। नाइल नदीको उद्गम स्थल भिक्टोरिया ताल र विलय चाहिँ भूमध्य सागरमा हुन्छ, भूमध्य सागरमा हुन्छ। नाइल नदी विश्वकै लामो नदी हो, विश्वकै लामो नदी, लामो नदी। त्यसपछि छ हाम्रो अमेजन। अतः दुईको कुनमा जोडा मिल्ने भयो? एमा। अब तपाईँलाई यति थाहा छ भने जुन जुन मिलेन नि अप्सन त्यो सिधै डिलिट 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 गर्दा यसरी मिल्छ, तर हामीलाई सबै थाहा पाउनु पर्यो नि त। टाइम बचाउन एक्जाममा त्यसै नै गर्नु होला, अरू अप्सन डिलिट, एउटा जुन मिल्यो त्यही छिटो हुन्छ। अमेजन नदी दक्षिण अमेरिकामा पर्छ। अमेजन नदी उद्गम स्थल चाहिँ एन्डिज पर्वत श्रृङ्खला, एन्डिज पर्वत, एटलान्टिक महासागरमा चाहिँ विलय हुन्छ। एटलान्टिक महासागर, एटलान्टिक महासागरमा विलय हुन्छ। यो नदी चाहिँ विश्वको सबैभन्दा ठुलो नदी हो, ठुलो नदी हो नदी। र दोस्रो ठुलो चाहिँ सेकेन्ड लेखेँ मैले, सेकेन्ड लामो नदी हो, सेकेन्ड लामो नदी। विश्वको सबैभन्दा ठुलो नदी हो, तर लामोमा चाहिँ सेकेन्ड हो, लामो नदी नाइल भइगयो। त्यसपछि अन्तिममा छ हाम्रो याङ्से, अथवा यसको कुन हुने हो त? तिनको यो दक्षिण अमेरिका पर्छ, बी याङ्से, याङ्से एसियामा पर्छ, चीनमा पर्छ। यसको उद्गम स्थल चाहिँ सिकाङको पर्वत, सिकाङको पर्वत हो भने इस्ट चाइना सीमा चाहिँ विलय हुन्छ, अथवा पूर्वी चीन सागर, पूर्वी चीन सागरमा विलय हुन्छ इस्ट चाइना सी। यो चीनको सबैभन्दा लामो नदी हो, चीनको लामो नदी। चारको कुन हुने हो त हाम्रो? एसिया सी। त्यसैले विकल्प बी, 1 डी, 2 ए, 3 बी र 4 सी सही उत्तर हुन्छ। अर्को प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 4 छ, निम्न कथनहरू मनन गरी सही उत्तर छनौट गर्नुहोस्। कथन 1 छ, कुनै स्थानको अक्षांश ल्याटिट्युडलाई त्यस स्थानको समय टाइमको सूचक इन्डिकेटर मानिन्छ। कथन 2 छ, कुनै स्थानको देशान्तर लङ्गिट्युडलाई त्यस स्थानको तापक्रम टेम्परेचरको सूचक इन्डिकेटर मानिन्छ। अप्सन ए, ए मात्र सही हो, बी दुई मात्र सही हो, सी 1 र 2 दुवै सही हुन्, डी 1 र 2 दुवै सही होइनन्। अक्षांशले उत्तर दक्षिणको अवस्थिति जनाउँछ। उत्तर दक्षिणको अवस्थिति जनाउँछ। यसबाट कथन 1 को बारेमा भन्दैछौँ है त। अक्षांशले उत्तर दक्षिणको अवस्थिति जनाउँछ। यसबाट समयको ज्ञात हुँदैन, समय ज्ञात हुँदैन। यो तापक्रमको सूचक हो, तापक्रमको सूचक हो, तापक्रमको सूचक हो। कथन दुईमा छ देशान्तर। देशान्तरले समयको जानकारी दिन्छ, कुनै स्थानबाट पूर्वतर्फ इस्ट भइगयो तर्फको समय चलाक अथवा छिटो हुन्छ भने पश्चिमतर्फ समय ढिलो हुन्छ। त्यसैले यो समय सूचक हो। यति हेरेपछि हामीले दुवै विकल्प गलत छन्, यो कथनहरू दुवै गलत छन्। त्यसैले विकल्प डी 1 र 2 दुवै सही होइनन्, सही आन्सर। अर्को प्रश्न, प्रश्न नम्बर 5 छ, कागबेनी कुन नदीको किनारामा अवस्थित छ? Option A Trishuli, B Humla Karnali, C Marsyangdi, D Kaligandaki. मुस्ताङको प्रसिद्ध स्थान कागबेनी कालीगण्डकी नदीको किनारामा अवस्थित छ। सही उत्तर अप्सन डी हुन्छ। अर्को प्रश्न, प्रश्न नम्बर 6 छ, नेपालमा मात्र पाइने माछा कुन हो? अप्सन ए रहु, बी नैनी, सी झिङ्गे, डी सहर। नेपालमा मात्र पाइने माछा, सही उत्तर डी सहर हो। सहर माछाको वैज्ञानिक नाम टर पटिटोरा, टर पटिटोरा हो। ध्यान दिनुहोला। प्रश्न नम्बर 7 तर्फ लागौँ। प्रश्न नम्बर 7 छ, किराँत शासनपछि नेपालमा कुन वंशका राजाहरूको शासन रहन गयो? Option A Somvanshi, B Gopalvanshi, C Licchavi Vanshi, D Mallavanshi. नेपालमा शासन गर्ने वंशहरूको क्रम क्रमशः गोपाल वंश, त्यसपछि महिषपाल अथवा अभिर वंश पनि भनिन्छ, महिषपाल, अभिर, त्यसपछि किराँत वंश, त्यसपछि सोम वंश, त्यसपछि लिच्छवी वंश, लिच्छवी वंशपछि मल्ल वंश, मल्ल वंशपछि शाह वंशहरूले शासन गरेका थिए। अब यसको लागि फर्मुला बनाएको छौँ, याद गर्न। गोमकी गोमकी सोली, गोमकी सोली मसा, गोमकी सोली मसा भनेर फर्मुला बनाएको छौँ, याद गर्न सजिलो हुन्छ। गोपाल वंश, महिषपाल, किराँत वंश, सोम वंश, लिच्छवी वंश, मल्ल वंश र शाह वंश भनेर गोमकी सोली मसा। त्यसैले प्रश्नको सही उत्तर हुन्छ अप्सन ए सोमवंशी। अर्को प्रश्नतर्फ लागौँ। प्रश्न नम्बर 8 छ, देउथलको युद्धमा वीरगति प्राप्त गरेका सरदार भक्ति थापा गोर्खाली सेनामा आउनु पूर्व कुन राज्यका फौजी अफसर थिए? Option A Parbat, B Lamjung, sorry त्यहाँनिर लमजुङ हो, डी तनहु, सरी सी तनहु र डी पाल्पा। सरदार भक्ति थापा, सरदार भक्ति थापाको जन्म विक्रम सम्वत 1799मा लमजुङमा भएको थियो भने मृत्यु विक्रम सम्वत 1872 वैशाख 6 मा देउथलको युद्धमा वीरगति प्राप्त गरेका थिए। वीरगति प्राप्त गर्दा उहाँको उमेर 73 वर्षको थियो। उहाँ 17औं राष्ट्रिय विभूति हुनुहुन्छ। राष्ट्रिय विभूतिमा राख्ने निर्णय चाहिँ 2078 असार 14 को मन्त्री परिषदले गरेको थियो। त्यसैले प्रश्नको सही उत्तर विकल्प बी हुन्छ, लमजुङ। अर्को प्रश्न, तपाईहरू स्क्रिनसट लिनुहोला अथवा भिडियोलाई पज गरेर यी सबै नोटहरू टिप्नुहोला, नत्र भिडियो लामो हुँदै गर्छ, सरी हुने गर्छ। प्रश्न नम्बर 9, राजा त्रिभुवनको शासनकालमा निम्नमध्ये प्रधानमन्त्री नहुने व्यक्ति को हुन्? Option A Matrika Prasad Koirala, B Juddha Shamsher, C Bhim Shamsher, D Dev Shamsher. Shri 5 Tribhuvan, Shri 5 Tribhuvan Vikram Samvat 1968 देखि 2011 सम्म राजा हुनुहुन्थ्यो। उहाँ राजा हुँदा क्रमशः चन्द्र शमशेर, भीम शमशेर, त्यसपछि जुद्ध शमशेर, जुद्ध शमशेरपछि पद्म शमशेर, पद्म शमशेरपछि मोहन शमशेर, मोहन शमशेरपछि मातृका प्रसाद कोइराला गरी 6 जना, 1 2 3 4 5 6 जना प्रम भएका थिए, प्रधानमन्त्री भएका थिए। भने देव शमशेर विक्रम सम्वत 1958मा प्रम भएका थिए। त्यसैले प्रश्नको सही उत्तर हुन्छ अप्सन डी देव शमशेर। अर्को प्रश्न, प्रश्न नम्बर 9 छ, विश्व इतिहासमा गौरवमय क्रान्ति, ग्लोरियस रिभोल्युसन नामले चिनिने क्रान्ति कुन हो? अप्सन ए भारतीय स्वतन्त्रता सङ्ग्राम, बी फ्रान्सेली राज्य क्रान्ति, सी बेलायतको गौरवमय क्रान्ति, डी रुसको अक्टोबर क्रान्ति। यो प्रश्न नम्बर 10 हो, 9 भएछ। सन् 1688 मा बेलायतमा क्रान्ति भएको थियो। बेलायतमा क्रान्ति, जसलाई रक्तहीन क्रान्ति पनि भनिन्छ। राजा जेम्स द्वितीयले गद्दी त्याग गरेका थिए। राजा जेम्स द्वितीयले गद्दी त्याग गरेका थिए। नयाँ राजा विलियम तृतीय बनेका। त्यसैले प्रश्नको सही उत्तर हुन्छ विकल्प सी, बेलायतको गौरवमय क्रान्तिलाई विश्व इतिहासमा गौरवमय क्रान्तिका नामले पनि चिनिन्छ। अर्को प्रश्न, प्रश्न नम्बर 11 छ, दिइएको सूची अध्ययन गरी रुजु गर्नुहोस्। मूल सूची, original list, Ministry of Energy, Water Resources and Irrigation, Singha Durbar, Kathmandu. Seminar date 2079 6 महिना 9 गते। रुजु गर्नुपर्ने सूची, list to be checked. Column 1 name छ Ministry of Energy, Water Resources and Irrigation. Column 2 address Singha Durbar, Kathmandu. Column 3 date, seminar date 2079 6 महिना 9 गते। रुजु गर्नुपर्ने सूचीमा दिएका सूचनालाई मूलभूत सूचीमा दिएका सूचनाहरूसँग तुलना गरी दिएका मध्ये सही विकल्प छान्नुहोस्। ए एउटा महलमा त्रुटि रहेको छ, बी दुईटा महलमा त्रुटि रहेको छ, सी तीनवटा महलमा त्रुटि रहेको छ, डी कुनै पनि महलमा त्रुटि रहेको छैन भनेर छ। अब हामी हेरौँ, सुरुको एक एक वर्ड हेर्दै जानुपर्छ। यस्तोमा यामको याम हेऱ्यौँ हामीले, ठिक छ। I I N N ठिक छ, आई ठिक छ, एसटिआरवाई ठिकै छ, O O F F of ठिक छ, इनर्जी इएनइआरजिवाई इएनइआरजिवाई ठिक छ, कौमा कौमा ठिक छ, W capital W ATER water WATER ठिक छ, आरइएसओयुआरसिइएस रिसोर्सेस, यहाँ चाहिँ रिसोर्सेस तर यहाँ एस एउटा डबल छ, त्यसमा छैन, एउटा गल्ती, यो एक लेखेँ। त्यसपछि एन्ड एन्ड ठिक छ, इरिगेसन आइआरआरआइजिएटिआइओएन इरिगेसन ठिक छ, सिंहदरबारको एसआइएनजिएचएडिएआरबिएआर ठिक छ, कमा पनि ठिक छ, काठमाडौँ केएटिएचएमएनडियु माथि जे छ तल पनि त्यही छ सेम, यसमा मिस्टेक छैन। थर्डमा त्यसपछि आयो seminar, seminar DAT date double point छँदैछ, त्यसपछि 2079-06-09 यसमा नि गल्ती छैन भनेपछि एउटा महलमा मात्र त्रुटि रहेको विकल्प ए सही उत्तर हुन्छ। प्रश्न नम्बर 12 तर्फ लागौँ। प्रश्न नम्बर 12 छ, निम्नलिखित चार लहरहरूका शब्दहरू अवलोकन गर्नुहोस्। प्रत्येक लहरमा एउटै शब्दहरू विभिन्न क्रममा समावेश गरिएका छन्। एक लहरमा मात्रै सबै शब्दहरू सही रूपमा लेखिएका छन्। तलका चार लाइनहरूका शब्दहरूको तुलना गर्नुहोस् र कुन लहरमा सबै शब्दहरू सही छन् निर्धारण गर्नुहोस्। अब यो अल्फाबेटिकल अर्डर हेर्नुपर्ने। ल हेरौँ है, पहिले शब्दहरू पहिलो अप्सनबाटै हामी 1 2 3 4 कुन पर्छ त्यो लेख्दै जाऊँ। सबैमा के छ? TEMP, चारटै लेटरमा छ TEMP, ठिक छ। त्यसपछि हेरौँ है, ई आउने फर्स्टमा आउने भयो TEMPE, ई पछि आर, त्यसपछि आर पछि आउने भयो ए टेम्परेट, त्यसपछि ए पछि टी भन्दा याम आउने भयो टेम्परेमेन्ट। ल सबैभन्दा एक नम्बरमा शब्द टेम्परेमेन्ट आउने भयो। टेम्परेमेन्ट एक नम्बरमा भएको अप्सन कुन छ त?
यो छैन, यो छैन, यो छैन, सिधै हाम्रो विकल्प डी आन्सर भइगयो। बाँकी पनि हेर्छौँ भन्नुभयो भने अब हेर्नुहोस् सेकेन्डमा टेम्परेट, किनकि TEMPERA सम्म त मिलेको छ नि त, TEMPERA, त्यसपछि TE, त्यसपछि आउँछ हाम्रो टेम्परेचर र टेम्पोररी, टेम्परेचर र टेम्पोररी, र विकल्प डी सही हुन्छ। अर्को क्वेसन, प्रश्न नम्बर 13 छ, सही ढाँचा चयन गर्नुहोस्। फिगर दिएको छ, यो फिगरबाट, यो फर्स्ट फिगरबाट सेकेन्ड फिगर कसरी भएको छ त्यो हेरौँ। माथि छ, यो गोलोभन्दा माथि छ त्यो क्याप, यहाँनिर तल आयो, उल्टो भयो है त। दुईवटा पोइन्ट माथि छन्, यहाँनिर तल आयो पनि उल्टो भयो। यो सर्कलमा डाइरेक्सन यसरी काटेको छ, यसमा ठिक्क उल्टो गर्यो यसरी मिरर इमेज बन्ने टाइपमा। यहाँ पनि सेम त्यस्तै गरेको छ। भनेपछि अब यसको उल्टो यहाँ हुने भयो, भएको छ, ठिक छ। यो पनि यसको उल्टो भएको छ अन्तिममा, ठिक छ। भने बिचको दुईवटा चाहियो अब हामीलाई। यो दुईवटा थप्लो तल छन् भनेपछि अब हाम्रो तेस्रो फिगरमा कहाँ जाने भयो त? माथि जाने भयो। अप्सन ए आउट भयो, त्यस्तो फिगर छैन, तिनटैमा मिलिरहेछ। ल ठिक छ, अहिलेसम्म हेरौँ। अब हेर्नु सी पनि डिलिट हुन्छ, किनकि यो त थर्ड फिगर हो नि त हाम्रो, यहाँनिर डीमा राखेको छ क्या यो, भन्नाले यो सेकेन्ड फिगर हो नि त हाम्रो, यहाँनिर सेकेन्ड र थर्ड, सेकेन्ड नम्बरको पो हो त यो फिगर। अप्सन यहाँनिर थर्डमा दिएको छ, यो गलत त्यो पनि सिधै। त्यसपछि अब हेरौँ, ल अब बी र डीमा बन्न सक्ने भयो। अब तेस्रो फिगर हेरौँ, थर्ड फिगरमा यो डाइरेक्सनमा छ भनेपछि यता काट्दाखेरि यो डाइरेक्सनमा जाने भयो। अप्सन बीमा त उल्टो भएको छैन, त्यही भएर गलत। अप्सन डी सही हुने भयो, किनकि यो फिगर र यो फिगर दुइटै मिलेको छ अप्सन डीमा सही। अर्को क्वेसन, क्वेसन नम्बर 14 छ, सिरिजको आएको छ। 21 9 21 11 21 13 21 पछि के आउला टर्म भनेको छ। अप्सन ए 14, बी 15, सी 21, डी 24। हेर्नुहोस् यसमा दुईवटा सिरिज छन्, क्वेसन पढ्दै थाहा हुन्छ। एउटा 21 21 21 21 कन्सट्यान्ट सिरिज गइरह, अर्को सिरिज छ 9 11 13, त्यसपछि वाट छ। भनेपछि यो दुई दुई इन्क्रिज भइरह, प्लस दुई प्लस दुई। अब 13 पछि कति हुने हो त? प्लस दुई 15 हुने भयो, जुन अप्सन कतिमा छ हाम्रो B correct answer. Next question, प्रश्न नम्बर 15 छ, फरक छुट्याउनुहोस्। ए टमाटर, बी बैगन, सी काँक्रो, डी आलु। अब हेर्नुहोस् यसमा सबै के छन्, जमिन माथि फल्ने छन्, आलु मात्रै जमिन मुनि फल्ने छ, त्यही भएर फरक आलु भयो, अप्सन डी करेक्ट आन्सर। अर्को प्रश्न, प्रश्न नम्बर 16 छ, तल दिएका चित्रहरूको समूहमध्ये कुन फरक छ पत्ता लगाउनुहोस् भनौँ। अब हेर्नुहोस् अप्सन एमा तिनवटा लाइन छन्, 1 2 तिनवटा लाइन छन्, तिनवटा लाइन जोडेर बन्ने फिगर त्रिभुज बनायो। यसमा 1 2 3 4 5, पाँचवटा लाइन छन्, पाँचवटा लाइन जोडेर बन्ने फिगर बनायो, 1 2 3 4 5। यस्तै यहाँ 1 2 3 चारवटा लाइन छन्, चारवटा लाइन जोडेर बन्ने फिगर बनाएको छ। अब यसमा हेरौँ, 1 2 3 4 पाँचवटा लाइन छन्, तर फिगर चाहिँ कतिले बन्यो त? 1 2 3 4 5 6ले। त्यही भएर नमिल्ने कुन भयो त? विकल्प डी नमिल्ने भयो। हाम्रो करेक्ट आन्सर पनि विकल्प डी भयो। अर्को प्रश्न, प्रश्न नम्बर 17 छ, तल दिइएको जोडा पेयर जस्तै समानता भएको चार विकल्पहरूमध्ये कुन चाहिँ छ छान्नुहोस् भन्यो। अँध्यारोको राति, अब हेर्नुहोस् है, सरी अँध्यारोको बत्ती भएको छ, अँध्यारोको बत्ती भने अध्ययन कक्षा कोठा, के अध्ययन गर्न कक्षा कोठामै हुनुपर्छ त, जहाँ पनि अध्ययन गर्न मिल्छ नि, त्यही भएर यो मिलेन। औषधि बिरामी, हेर्नुहोस् है, अँध्यारो निभाउनलाई पो बत्ती चाहिने हो त, के औषधि खाएर बिरामी भइन्छ त? भइन्न नि, बिरामी भए पो औषधि खाने हो, त्यो उल्टो रिलेसन दियो, त्यही भएर यो पनि मिलेन। थकान मेटाउन शारीरिक अभ्यास गर्नुपर्छ त, शारीरिक अभ्यास गरेर झन् थकान लाग्छ नि, त्यही भएर हाम्रो अँध्यारोको बत्ती भए जस्तै तिर्खाको लागि पानी, विकल्प ए सही हुन्छ। अर्को प्रश्न, प्रश्न नम्बर 18 छ, चित्र 1 र 2 मा जस्तै सम्बन्ध चित्र 3 र 4 मा पनि रहने हो भने प्रश्न चिन्ह भएको ठाउँमा कुन चित्र आउँछ होला? यो अप्सनहरू हो।
ABCD। अब हेर्नुहोस् यो फिगरबाट यहाँ के भएको त, दुईटा डट छन्, चारवटा डट छन्, यसमा आयो तिनवटा डट, यसमा अब तिनवटा डट छन्, पाँचवटा डट छन् भनेपछि यो अब कति हुने भयो त, यसमा चारवटा हुनु पर्यो, त्यही रिलेसन बन्यो भने, किनकि 2 3 4 हुन्छ नि त, बिचको यहाँ आइरह। त्यस्तै अब 3 5 छ, बिचमा 4 हुने भयो भने 4 डट भएको अप्सन कुन छ, यसमा छैन, यसमा छैन, यसमा छैन, अप्सन ए करेक्ट आन्सर हुने भयो। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 19 भन्छ, लोकसेवा आयोगले विज्ञापन प्रकाशन गरेका निम्न सेवा समूहहरू ध्यानपूर्वक अवलोकन गर्नुहोस् र त्यसपछि सोधिएको प्रश्नको सही उत्तर दिनुहोस्। 1 स्वास्थ्य सेवा, 2 कृषि सेवा, 3 आर्थिक योजना सेवा, 4 वन सेवा, 5 इन्जिनियरिङ सेवा, 6 विविध सेवा, 7 शिक्षा सेवा। माथि दिइएका सेवा समूहलाई नेपाली वर्णमाला क्रम अनुसार अगाडिदेखि पछाडि हुने गरी क्रमबद्ध गर्नुहोस् र तल दिएको कोडबाट सही फाइलिङ क्रम छनौट गर्नुहोस्। अप्सनहरू दिएको छ। अब हेर्नुहोस् सबैभन्दा के आउँछ त वर्णमालामा, अ आ इ इ उ उ ए ऐ आउँछ नि। अबाट कुन छ त, आर्थिक योजना शाखा। अब अप्सन नम्बर ए 3 मा भएको कुन छ त्यही आउने हो। सी र ए त सिधै कट भए, अ आ, त्यसपछि अ आबाट आउने अर्को को छ, इन्जिनियरिङ छ। भनेपछि सुरुमा के हुने भयो 3, त्यसपछि 5। अब हेर्नुहोस् यो अप्सन भएको हेर्नु पऱ्यो, बाँकी सिधै डिलिट। ल यो दुईटामा त्यही छ अझै। त्यसपछि हाम्रो कुन आउने भयो त, त्यसपछि अरू क का आउने भयो। त्यसपछि कृषि सेवा छ 2 नम्बरमा, 3 5 2 रिलेसन, त्यो अझै पनि दुईटै अप्सनमा त्यस्तै चलिरह। त्यसपछि आउने भयो हाम्रो अब स स छ होइन, त्यसपछि व छ, भनेपछि व र ल, व पहिले आउँछ, त्यसपछि 2 पछि हुने भयो हाम्रो 4, जुन अप्सन डीमा गलत छ, 2 पछि 6 छ, त्यही भएर 2 पछि 4 भएको अप्सन बी करेक्ट आन्सर। यसरी गर्ने हो यो। त्यसपछि आयो अर्को क्वेसन 20, तलका अङ्कहरूलाई घट्दो क्रममा मिलाउँदा अङ्कहरू रहन सक्ने उपयुक्त क्रम कुन हो? घट्दो क्रममा भने सबैभन्दा ठुलोलाई 1 नम्बरमा लेख्नु पर्यो। माथि कुन कुन छन् त, 6 8 7 6 5 8 7 8 7 भएको कतिवटा छन् त, 3वटा छन्। 8 7 8 7 पछि सबभन्दा ठुलो कुन छ त, 8 7 8 7 6, 8 7 6 वाला 2 छन्। त्यसपछि 6 यहाँ 4 छ, यहाँ 5 छ, भने 5 3 4 1 नम्बरमा हुने भयो। यो 87 नभएको अप्सन सिधै डिलिट। 87 65 34, 87 65 34 अरू सबैमा छ। ल त्यसपछि कुन हुने भयो त, यो आउट भइगयो, 1 नम्बरमा आइगयो। 87, त्यसपछि हुने भयो 87 64 53, यो हुने भयो। त्यसपछि अब 87 64 53 नभएको अप्सन डिलिट, यसमा छैन, यसमा पनि छैन 53, भनेपछि अप्सन सी सही हुने भयो। अर्को क्वेसन, प्रथम विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा नेपालमा कार्यरत प्रधानमन्त्री र ती युद्धमा खटिजाने सेना प्रमुख बीचको जोडा मिलाउनुहोस् भनेको छ। प्रथम विश्वयुद्धमा नेपाली सेनाको नेतृत्व गर्ने को थिए त? बबर शमशेर र अरू पनि थिए जुन यहाँ छैन, याद गर्नुहोला। तेज शमशेर र पद्म शमशेर, यी तीनजनाले नेतृत्व गरेका थिए प्रथम विश्वयुद्धमा नेपाली सेनाको। प्रथम विश्वयुद्ध हुँदा नेपालका प्रधानमन्त्री को थिए त? चन्द्र शमशेर थिए। एकदमै फेमस क्वेसन हो, ध्यान दिनुहोला। दोस्रो विश्वयुद्धमा नेपाली सेनाको नेतृत्व कसले गरेका थिए त? बहादुर शमशेरले गरेका थिए। अथवा हाम्रो जोडा कसरी जाँदैछ? ए को 4, बी को 3, सी को 1, डी को अब 2 बच्ने भयो। दोस्रो विश्वयुद्ध त प्रधानमन्त्री जुद्ध शमशेर थिए। अब ए अनुसार अप्सन कुन छ त? A4, A4 नभएको अप्सन सिधै डिलिट। B3, C1, हेर्नुहोस् यहाँनिर C2 छ, यो डिलिट, त्यही भएर अप्सन सी हाम्रो करेक्ट हुन्छ answer. Next question, question number 22 छ, फ्रान्सेली राज्य क्रान्तिका समयमा फ्रान्सको संसदलाई के भनिन्थ्यो? Option A Senate, B House of Representative, C State General, D State Assembly. फ्रान्सेली राज्य क्रान्तिका समयमा फ्रान्सको संसदलाई स्टेट जनरल भनिन्थ्यो र यो तीनवटा स्टेटमा थियो। तीनवटा स्टेटलाई के भनिन्थ्यो त? फर्स्ट स्टेट, सेकेन्ड स्टेट र थर्ड स्टेट भनेर 3वटा स्टेटहरू यसरी छुट्याइएको हुन्थ्यो। अर्को छ क्वेसन, नेपालमा कुल कतिवटा वडाहरू छन्? नेपालमा स्थानीय तहहरू कति छन् भन्ने यो जम्मै एकदमै राम्रो क्वेसन हो, धेरै सोध्छ। जम्मा वडाहरू चाहिँ 6743वटा छन्। अब नेपालमा महानगरपालिका कति छन्? 6वटा छन्। उपमहानगर मनपा 6वटा, उमनपा 11वटा, नगरपालिका नपा 276वटा, गापा कति छन् त? 460वटा। यो त कण्ठै गर्नुहोला। गरी जम्मा स्थानीय तह कति छन् त? 753वटा। त्यस्तै जम्मा सरकार कति छन् भनौँ भने सङ्घ सरकार भयो, 7वटा प्रदेश सरकार र यो 753वटा स्थानीय सरकार जोडेर 761वटा जम्मा सरकार बन्छन्। र वडाहरू कति छन् त? 6743वटा। प्रश्न नम्बर 24 छ, पञ्चे बाजामा निम्नमध्ये कुन पर्दैन? अब हेर्नुहोस्, पञ्चे बाजामा नपर्ने भनेको अप्सन डी मादल हो। कुन कुन पर्छन् त पञ्चे बाजामा? पञ्चे बाजामा पर्ने दमाहा भइगयो, झ्याली भइगयो, सहनाई भइगयो। त्यसपछि बाँकी दुईटा अप्सनमा नभएको एउटा ट्याम्को, अर्को ढोलक। बाँकी अप्सनमा दमाहा, झ्याली र सहनाई पञ्चे बाजामा पर्छन्। प्रश्न नम्बर 25 छ, 15औं आवधिक योजनामा आर्थिक वृद्धि दर कति प्रतिशत हुने अनुमान गरिएको छ? यो त डाटा रट्नुपर्ने हो, 10.3% को अनुमान गरिएको छ। अतः प्रश्नको सही उत्तर विकल्प डी हुन्छ। नेक्स्ट क्वेसन, प्रश्न नम्बर 26 छ, नेपालको पहिलो औद्योगिक क्षेत्र कुन हो? अप्सनहरू दिएका छन्। हेटौडा औद्योगिक क्षेत्र 2020 मा खोलेको हो। बालाजु औद्योगिक क्षेत्र 2016मा, धरान औद्योगिक क्षेत्र 2029मा, पाटन औद्योगिक क्षेत्र पनि 2020मा। त्यसैले प्रश्नको सही उत्तर हुन्छ अप्सन बी बालाजु औद्योगिक क्षेत्र नेपालको पहिलो औद्योगिक क्षेत्र हो। प्रश्न नम्बर 27 छ, निम्न कथनहरू ठिक बेठिक के हुन् छुट्याउनुहोस्। 1 छ, सुरक्षित छापाखाना सम्बन्धी विषय सङ्घ र प्रदेशको साझा अधिकारको सूची अन्तर्गत पर्दछ। कथन 2 छ, प्रदेशको अधिकार सूची नेपालको संविधानको अनुसूची 7 मा व्यवस्था गरिएको छ। कथन 1 गलत छ। सुरक्षित छापाखाना सङ्घको मात्रै अधिकार सूचीमा पर्दछ, जुन सङ्घको अधिकार सूची कतिमा छन् त? अनुसूची 5 मा छन्। अनुसूची 5 को 31औं नम्बरमा सुरक्षित छापाखाना सम्बन्धी विषय सङ्घको एकल अधिकार सूचीमा पर्दछ भने प्रदेशको अधिकार सूची अनुसूची 6 मा छ, न कि अनुसूची 7 मा त सङ्घ र प्रदेशको साझा अधिकार सूची पर्दछ। त्यही भएर कथन 1 पनि गलत छ, 2 पनि गलत छ। प्रश्नको सही उत्तर हुन्छ विकल्प बी, 1 र 2 दुवै कथन बेठिक। प्रश्न अब नेक्स्ट क्वेसनमा जाऊँ। प्रश्न नम्बर 28 छ, नेपालको संविधान बमोजिम नेपालको निशान छापमा कुन रङको प्रयोग हुन्छ? अप्सन ए रातो, बी कालो, सी निलो, डी नेपाल सरकारबाट निर्धारित रङ्ग। नेपालको संविधान 2072 को अनुसूची 3 मा व्यवस्था गरिएको छ निशान छापको बारेमा। त्यसमा भनेको छ नेपाल सरकारबाट निर्धारित रङ्ग। निशान छाप चाहिँ आवश्यकता अनुसार सानो ठुलो बनाउन सकिनेछ र त्यसमा रङ चाहिँ नेपाल सरकारबाट निर्धारित रङ प्रयोग गर्नुपर्नेछ भनेर अनुसूची 3 मा व्यवस्था गरेको छ। त्यसैले प्रश्नको सही उत्तर हुन्छ विकल्प डी। प्रश्न नम्बर 29 छ, नेपाल पहिला आविष्कार भएदेखि पछि आविष्कार भएको वर्षका आधारमा क्रम मिलाउँदा निम्न आविष्कारको क्रम कस्तो हुन्छ? रेडियो छ, टेलिभिजन छ, सलाई छ र हवाईजहाज छ। अब हामी हेरौँ। रेडियो सन् 1895 मा मार्कोनीले 1895, टेलिभिजन सन् 1924 मा कसले बनाएको भने जोन लेगी बेयर्डले, बेयर्ड लेखे। रेडियो मार्कोनी थाहा छँदैछ सबैलाई, मार्कोनी। त्यसपछि सलाई चाहिँ 1827 मा जोन वाकर भन्नेले, जोन वाकर भन्नेले भएका हुन्। हवाईजहाज पनि सबैलाई थाहा छँदैछ, 1903मा राइट ब्रदर्सहरूले बनाएका। अतः हाम्रो कुन हुने भयो त ऱ्याङ्किङ? सबैभन्दा पहिले 3 आउने भयो। सबैभन्दा 3 पहिले भएको अप्सन यो मात्रै छैन, अरू छ। 3 पछि त्यसपछि हाम्रो हुने भयो 1, 3 पछि 1 आउने अप्सन यो छैन, डिलिट, यो दुईटा छ। त्यसपछि हाम्रो आउने भयो 1903 होला हवाईजहाज 4, भनेपछि यो छैन। प्रश्नको सही उत्तर विकल्प सी हुन्छ। 3, 1, 4 र 2, सलाई, रेडियो, हवाईजहाज अनि टेलिभिजन। टेलिफोनका आविष्कारक को हुन्? टेलिफोनका आविष्कारक अलेक्जेन्डर ग्राहम बेल हुन्। उनले 1875 जुन 2 मा बनाएका स्कटल्यान्डका नागरिक हुन्, ध्यान दिनुहोला। अब तेह्र प्रश्नको सही उत्तर अप्सन ए हुन्छ, अलेक्जेन्डर ग्राहम बेल। अर्को प्रश्न, प्रश्न नम्बर 31 छ, तल दिइएका अङ्क तथा अक्षरहरूले स्थानहरूको प्रतिनिधित्व गर्छन्। यदि कुनै व्यक्ति भी स्थानबाट बी स्थानतर्फ, अब हेर्नुहोस् भी कहाँ छ टेबलमा, यहाँनिर छ, त्यहाँबाट बीतर्फको डाइरेक्सनमा बीतर्फ फर्केर हिँड्न सुरु गर्छ। दुई स्थान पर गएपछि बीतर्फ एक स्थान, दुई स्थान, युसम्म पुग्यो, बायाँ मोडिन्छ। अब हेर्नुहोस् कोही मान्छे आफ्नो ठाउँबाट नर्थतर्फ गइरह भने, मेरो भिडियो छ डाइरेक्सन डिस्टेन्सको, यही च्यानलमा हेर्नुहोला। यदि नर्थ गइरह भने त्यसको लेफ्ट कता हुन्छ त? ए के अरे उता हुन्छ, पश्चिमतर्फ, वेस्टतर्फ। अब यहाँबाट पश्चिमतर्फ लाग्ने भयो, बायाँतर्फ मोडिनलाई पश्चिमतर्फ फेरि दुई स्थान पर जान्छ भने फेरि दुई स्थान पर जाँदा यसमा पुग्ने भयो र त्यहाँबाट दायाँतर्फ। अब हेर्नुहोस् पश्चिम गइरहेको मान्छेको दायाँ कता हुन्छ त? नर्थतिर हुन्छ, बायाँ साउथतिर हुन्छ, राइट लेफ्ट। त्यही भएर दायाँतर्फ मोडिएर एक स्थान पर जान्छ भनेपछि एसम्म पुग्यो र केही समय विश्राम गर्छ। यदि उसलाई एच भन्ने स्थानमा पुग्नुपर्ने छ भने अब उसलाई कहाँ पुग्नुपर्ने छ त? एचमा। कति स्थान पार गर्नुपर्ने छ, कति स्थान पर छ भने होइन, पार गर्नुपर्ने छ भने कति पार गर्नुपर्ने? एउटा यु पार गर्नु पर्यो, एउटा बी पार गर्नु पर्यो, एउटा 5 पार गर्नु पर्यो। त्यही भएर कतिवटा पार गर्नु पर्यो जम्मा? तिनवटा। तिनवटा अप्सन कुनमा छ? डीमा छ। त्यही हाम्रो कुन हुने भयो त आन्सर? 3, अप्सन डी। अर्को प्रश्न, प्रश्न नम्बर 32 छ, तल दिइएको चित्रमा कुन अक्षरको विपरीततर्फ रहेको अक्षरको दुई स्थान दायाँतर्फ रहेको अक्षरको विपरीततर्फ रहेको अक्षरको ठिक दायाँतर्फ रहेको अक्षरको दायाँतर्फको दोस्रो स्थानमा रहेको अक्षरको विपरीततर्फ ई अक्षर रहेको छ। अब हेर्नु, यो क्वेसन यस्तो टाइपको क्वेसनमा तपाईँले लास्टबाट सल्भ गर्नुपर्छ, ईबाट जानुपर्छ। सुरुबाट आउनुभयो भने महाभारत हुन्छ यो क्वेसन। के भनेको छ क्वेसनले? ई को विपरीत भने मैले यस्तो सिम्बल दिएँ है त विपरीतलाई। हेर्नुहोस् ई को विपरीतमा कुन छ त? ई को विपरीतमा छ हाम्रो एच। ल हामी यहाँसम्म पुग्यौँ। अक्षरको अब एच को दायाँतर्फ दोस्रो स्थान भने एच अब कसको दायाँतर्फ दोस्रो स्थानमा छ त? एच लेखेँ यहाँ मैले। एच चाहिँ दुई दायाँ, पछि राइट मात्र लेख्छौँ है त, दुई दायाँ कसको छ त? डी को छ। हेर्नुहोस् डीबाट दायाँ राइट भनेर यहाँ क्वेसनमै दिएको छ नि त। राइट त जहिले क्लकवाइज हुन्छ, एन्टी क्लकवाइज लेफ्ट हुन्छ क्या, जुनसुकै कुरामा पनि ध्यान दिनु होला। त्यही भएर कसको दुई दायाँ याद छ त भन्न खोजेको हो क्या यो, भनेपछि डीको दुई दायाँ याद छ। अब हामी डीसम्म पुगिसक्यौँ क्वेसन। त्यसपछि भने ठिक बायाँ भने, अब डीको ठिक बायाँ को छ त लेफ्टमा? सरी डी कसको ठिक बायाँ छ हो कुरो, हामी उल्टो हिँड्दैछौँ नि त। डी कसको लेफ्ट छ त? ठिक्क जीको लेफ्ट छ डी चाहिँ। त्यसपछि हामी कहाँ पुग्यौँ? ठिक बायाँतर्फ अक्षरको विपरीततर्फ। अब हेर्नुहोस् फेरि जीको विपरीततर्फ को छ त? ए छ है, जीको विपरीततर्फ ए छ। विपरीततर्फ पछि हेर्नु होला, यो पढ्दै गएपछि कसरी यो पछाडिबाट यसरी गर्ने हो, उल्टो हेर्दै। अब विपरीततर्फ भनेपछि हामी एसम्म पुग्यौँ, अक्षरको दुई स्थान दायाँतर्फ। अब ए चाहिँ कसको दुई स्थान दायाँतर्फ छ त? दायाँ त यसरी हो, ए चाहिँ एफको दुई स्थान पर छ नि त, एक दुई, दुई स्थान दुई राइटमा कसको छ त? एफको छ। त्यसपछि क्वेसनले के भनेको छ त? दुई स्थान पर अक्षरको विपरीततर्फ, एफको अपोजिटतर्फ को छ त? एफ कहाँ छ हाम्रो? यहाँ छ। एफको अपोजिटतर्फ बी छ, बी छ भनेपछि अन्तिम हामी कहाँ पुग्यौँ त? अब सकियो। हाम्रो अप्सन कुन हुने भयो त? Option A B correct answer हुने भयो। अब हेर्नुहोस् क्वेसनले के भनेको छ? बीको अपोजिट, अब सुरुबाट आउँदाखेरि बीको विपरीततर्फ को छ त? एफ छ। एफको दुई स्थान दायाँतर्फ ए छ, ए को विपरीततर्फ जी छ, जी को ठिक बायाँतर्फ डी छ, डी को दुई स्थान दायाँतर्फ एच छ र दुई स्थान दायाँतर्फ विपरीततर्फ ई छ भनेको छ नि त। ठ्याक्क हामी आइपुग्यौँ नि त्यही ठाउँमा। त्यही भएर हाम्रो अप्सन ए बी हाम्रो करेक्ट हुने भयो आन्सर। यसरी गर्ने हो यो। यो डाइरेक्सनहरू तपाईँ झुक्किनुहुन्छ भने मेरो यही च्यानलमा छ, हेरेर सपोर्ट गरिदिनु होला, तपाईँहरू एकदम राम्रोसँग बुझ्नुहुनेछ। अर्को क्वेसन, क्वेसन नम्बर 33 छ। यदि तपाईँ 50 देखि माथि 100सम्म सबै अङ्क लेख्नुहुन्छ भने कतिपटक 3 लेख्नुहुन्छ? 50भन्दा माथि कति आउँछ? 53मा आउँछ, 63मा आउँछ, 73मा, 83मा र 93मा, भनेपछि 5 चोटि। Option A correct. Question number 34 छ। ए is to be बराबर 2:5 र बी is to C बराबर 15:7 भयो, A is to B is to C बनाउनु होला भनेको छ। ए is to be कति छ त? 2:5 छ। बी is to C, यस्तो क्वेसनको मैले रिल पनि बनाएको मेरो च्यानलमा, हेर्नु होला, यही क्वेसन हो। बी is to C 7 छ। यसरी लाइन तान्छौँ हामी। अब यहाँ जुन छैन नि खाली, यहीलाई यता राख्छौँ हामी 5, अगाडि पनि यहीलाई राख्छौँ र यिनीहरू मल्टिप्लाई गर्छौँ। अब 15 दुना 30, 15 पन्जे 75, 7 पन्जे 35। अब जति सक्दो सानो हुन्छ हामी काट्छौँ। सबै कतिले काटिन्छन् त? 5ले काटिन्छन् 6, 5ले काटिन्छ 15, 5ले काटिन्छ 7। त्यही भएर हाम्रो योभन्दा अब काटिन्न एउटै कमनले। कति भयो त हाम्रो? 6:15:7, जुन हाम्रो अप्सन डीमा छ, करेक्ट भइगयो। त्यसपछि छ हाम्रो 35 नम्बरको क्वेसन। प्रोब्लेमको कोडलाई RBPEOML हुन्छ भने इन्सपायरको कोड के हुन्छ भनेको छ। मैले यो स्थान मेटाएँ अनि सल्भ गर्छु, तपाईँहरू सार्नु होला स्क्रिन रोकेर पज गरेर। क्वेसनले के भनेको छ त 35मा? PROBLEM problem. अब हेर्नुहोस् है, माथि अङ्क दियौँ, एक नम्बरमा प्रोब्लम छ, 2 नम्बरमा आर छ, 3 नम्बरमा ओ छ, 4मा बी, 5 6 7। यहाँ के लेख्यो त त्यसले? RBPEOML लेख्यो। अब हेर्नुहोस् है, आर 2लाई 1 नम्बरमा लेख्या, बी 4 छ, पी 1 छ, ई 6 छ, त्यसपछि 3 छ, एम 7 छ र एल 5 छ। त्यस्तै हामी अब हेरौँ है, INSPIRE 1 2 3 4 5 6 7। सबभन्दा पहिले 1 नम्बरमा हामी को लेख्छौँ त? 2 एन लेख्छौँ। एन नभएको अप्सन सब डिलिट हुन्छन्, आन्सर हाम्रो आइगयो। तैपनि पुरा गरौँ हामी। 4 नम्बरमा को छ? पी छ। 1 नम्बरमा को छ? आई छ। 6 नम्बरमा को छ? आर छ। 3 नम्बरमा को छ? एस छ। 7 नम्बरमा ई छ र लास्टमा हाम्रो कुन हुन्छ त? 5 नम्बरमा आई छ। अप्सन डी ट्याक्क मेल खान्छ। यस्तै सार्नु होला, म नेक्स्ट क्वेसन गर्छु यो स्क्रिन मेटाएर। तपाईँहरू भिडियो पज गरेर सार्ने कुरा त छँदैछ। क्वेसन नम्बर 36 छ, ZEBRA जेब्रालाई के लेख्छौँ त? जेड भनेको कति हो? 26 हो। जेड भनेको 26 हो, ई भनेको 5 हो, बी भनेको 2 हो, आर भनेको 18 हो र ए भनेको 1 हो। यो ऱ्याङ्किङ चाहिँ तपाईँले याद गर्नुहोला। बढी आउँदैन भने ई ज्योति 5 10 15 20 25 यति याद गर्दा नि अरू यसको वरिपरिको अल्फाबेट त खोज्ने पछि केही छैन, यहाँ ऱ्याङ्क लेखेको छ। त्यही भएर हाम्रो के हुने भयो त? कोब्रा, कोब्रा कति हुने भयो? 3 15 2 18 1 हुने भयो। त्यस्तो अप्सन कुन छ त? 3 15, यसमा छैन, यसमा छैन, यसमा छैन। अप्सन बी करेक्ट आन्सर हुने भयो। नेक्स्ट क्वेसन, प्रश्न नम्बर 37 छ, चित्र दिएको छ, चित्रमा कतिवटा त्रिभुज होलान् भनेर सोधेको छ। यस्तोमा हेर्नुहोस्, यदि यस्तो चतुर्भुज छ, त्यसलाई बिचबाट काट्यो र यसरी जोड्यो, यही छ नि फिगर। अब हेर्नुहोस्, जुन भित्रबाट काटेको छ नि, यसरी यसरी काटेको फर्मुला हुन्छ ट्रायङ्गल्स भन्नाले सङ्ख्या, त्रिभुजको सङ्ख्या बराबर एन इन्टु 2 हुन्छ। एन कसरी त 1 2 3 4, भित्र जति छन् नि साना त्रिभुज देखिएका ती सङ्ख्या एन हुने भयो। यहाँनिर एन कति हो? 4 भयो, भनेको 4 इन्टु 2 बराबर 8वटा त यो भित्र यसमा भए, बाँकी कति बन्दैछन् त 1 2 3 4 भनेपछि 8 प्लस 4 जम्मा 12वटा, अप्सन सी करेक्ट। अर्को क्वेसन छ, अब घन दिएको छ, क्युब दिएको छ, यहाँ रङहरू दिएको छ, भनेपछि पिङ्कको विपरीत पत्ता लगाऊ भनेको छ। अब हेर्नुहोस्, एउटा सर्ट ट्रिक के छ भनेपछि यसमा जस्तो यो पहिलो उसमा के छ, यो घनमा पिङ्क छ, रेड छ, ग्रिन छ होइन, पिङ्क रेड ग्रिन छ नि, हो जुन देखिरहन् नि त्यसको छेउमा तिनीहरू कहिल्यै अपोजिट हुन सक्दैनन्। भनेपछि यो पिङ्कको अपोजिट रेड र ग्रिन हुनै सक्दैन, भनेपछि अप्सन ग्रिन आउट सिधै। अब यहाँनिर पनि छ पिङ्क, यो पिङ्कमा हेर्नुहोस् पर्पल र ग्रिन, अब ग्रिन आइगयो, अर्को को नहुने भयो त यसको पर्पल पनि नहुने भयो, तर पर्पल भएको अप्सन पनि आउट। अब यहाँ पनि छ पिङ्क, यहाँ पर्पल र अर्को कुन हो त यो हाम्रो, त्यस्तै हाम्रो अब कुन कुन कलर छन् त पिङ्कसँग त्यही उसमा त्यही क्युबमा हेर्नुहोस्, यहाँनिर पर्पल र ब्लू छन्, यो दुईवटा अप्सन आउट। यहाँनिर रेड र ग्रिन छ, रेड त अप्सनै छैन, ग्रिन पनि आउट, बच्यो एउटा कुन मात्रै, येलो मात्रै, त्यही आन्सर हुन्छ। अर्को यही हो सर्ट ट्रिक। अर्को हामी क्लकवाइज रोटेसन गर्छौँ, पिङ्कबाट ग्रिन हुँदै रेड जान्छौँ, त्यो म अहिले लामो हुँदैछ क्लास, विस्तृत आइक्यूको भिडियो छिट्टै आउँदैछ, हेर्नु होला 2-3 दिनमै। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 41 छ, नेपालमा कोरोना भ्याक्सिन लगाउन कहिलेबाट सुरु गरेको हो? यो चाहिँ 17 जनवरी 2021बाट हो। यो त्यति बेलाको समसामयिकबाट सोधेको प्रश्न हो, यो अहिलेलाई त्यति इम्पोर्टेन्ट छ जस्तो लाग्दैन, अहिलेको समसामयिक अरू नै छन्, समसामयिकको भिडियो पनि छ, आउँछ, रेडी हुँदैछ, हेरेर सपोर्ट गर्नुहोला। क्वेसन नम्बर 42 छ, नेपालमा सबैभन्दा कम जनसङ्ख्या भएको जाति कुन हो? यो पनि पहिलेकै प्रश्न हो। 2068 अनुसार चाहिँ कुसुन्डा थियो। 2078को जनगणना अनुसार चाहिँ सबैभन्दा कम जनसङ्ख्या भएको जाति चाहिँ हो नुराङ, नुराङ जसको 36 जना मात्रै छन्, 36 जना जनसङ्ख्या छ नुराङ। अहिलेको लागि यो हुने हो समसामयिक, याद गर्नुहोला। अन्तर्राष्ट्रिय जैविक विविधता वर्ष कहिले मनाइएको थियो? सन् 2010 मा मनाइएको थियो अन्तर्राष्ट्रिय जैविक विविधता वर्ष भने 2011देखि 2020 सम्मको दशकलाई चाहिँ जैविक विविधता दशक मनाइएको थियो। तेरो प्रश्नको सही उत्तर विकल्प बी हुन्छ। प्रश्न नम्बर 44 छ, श्वास प्रश्वास क्रियाले, रेस्पिरेसन क्रियाले पृथ्वीमा चल्ने कार्बन चक्र, कार्बन साइकलमा कार्बन डाइअक्साइड बढाउने काम गर्दछ। कथन एक सही छ। जैविक पदार्थ अर्ग्यानिक म्याटरको उपक्षय डिके भन्नाले खिने, सकिने, कुहिने क्रियाले पृथ्वीमा चल्ने कार्बन चक्र, कार्बन साइकलमा कार्बन डाइअक्साइड बढाउने काम गर्दछ। यो पनि सही छ कथन। कथन 3 छ, प्रकाश संश्लेषण फोटोसिन्थेसिस क्रियाले पृथ्वीमा चल्ने कार्बन चक्र, कार्बन साइकलमा कार्बन डाइअक्साइड बढाउने काम गर्दछ। यो पनि सही छ, किनकि प्रकाश संश्लेषण भनेको त बिरुवाले खाना पकाउने प्रक्रिया हो। खाना पकाउँदा उसले अक्सिजन लिन्छ, के अरे सरी कार्बन डाइअक्साइड लिन्छ, अक्सिजन छोड्छ भन्ने हामी सबैलाई थाहा, त्यही भएर रुख रोपौँ भन्छौँ। तर त्यो अक्सिजन छोडेको त हराउँदैन नि त। यदि अब रुख मर्ने बेला भयो, केही बेला भयो, त कुहिने बेला भयो भने रुखमा भएको कार्बन डाइअक्साइड चाहिँ फेरि वातावरणमै आउने गर्दछ।
त्यही प्रक्रिया अनुसार चाहिँ कार्बन डाइअक्साइड बढाउने गर्छ। त्यही भएर यो कथन पनि सही छ। प्रश्नको सही उत्तर हुन्छ तिनटै कथन सही छन्, डी। प्रश्न नम्बर 45 छ, तलका मध्ये युरोपेली सङ्घ EU को संस्थापक सदस्य राष्ट्र कुन होइन? Option A Italy, B Germany, C Denmark, D Luxembourg. अब हेर्नुहोस्, EU का संस्थापक राष्ट्रहरू को को हुन् त? छवटा संस्थापक राष्ट्रहरू थिए EU का। फ्रान्स 1, जर्मनी 2, जर्मनी 3, इटाली 4 हो हाम्रो बेल्जियम, 5 लक्जेमबर्ग, 6 हो नेदरल्यान्ड। सब फुटबलका महारथीहरू छन् हैन, नेदरल्यान्ड। यी छवटा चाहिँ EU का संस्थापक राष्ट्रहरू हुन्। अब अप्सनमा हेर्नुहोस् कुन छैन त हाम्रो डेनमार्क, अप्सन सी सही उत्तर डेनमार्क हुन्छ। अब नेक्स्ट क्वेसन, प्रश्न नम्बर 39 छ, कमलको नाडीघडीमा बिहान 6 बजे मिनेटको सुई पश्चिम दिशामा फर्केको रहेछ। त्यसपछि उसले घडीलाई 90 डिग्री एन्टी क्लकवाइज भन्नाले घडीको विपरीत दिशातर्फ घुमाएछ भने 9 बजे उक्त घडीको घन्टा सुई कुन दिशातर्फ फर्केको होला? अप्सनहरू दिएको छ। 39 को आन्सर। अब हेर्नुहोस्, तिनवटा कन्डिसन छन् यहाँ। फर्स्ट केसमा के छ त? घडी। अब मिनेट सुई चाहिँ कहाँ छ भनेको छ? पश्चिमतर्फ, वेस्ट। हेर्नुहोस्, र घन्टा सुई चाहिँ ठिक्क 6 यहाँ हुने भयो, 12 यहाँ हुने भयो। 6 यहाँ छ भनेपछि 9 यहाँ हुने भयो, किनकि यो त क्लकवाइजमा बढ्दै जान्छ क्या। 7 यहाँ पनि हुन सक्थ्यो नि भन्न लाग्ला, माथि यहाँ हुन्न, क्लकवाइजमा बढ्दै जान्छ। 8 9 10 11 यसरी 1 2 3 4 यो 5 हुन्छ, यसरी हो। यहाँनिर यस्तो भन्न खोजे अब पहिलो कन्डिसनमा 6 बजेको हो नि त यो त घडी, तर मिनेट सुईले चाहिँ कहाँ देखायो त? पश्चिम दिशातर्फ देखायो। सेकेन्ड कन्डिसन भन्यो। अब सेकेन्ड कन्डिसनमा भनेको छ घडीलाई चाहिँ उसले 90 डिग्री एन्टी क्लकवाइजमा घुमाउँछ। हेर्नुहोस् है, क्लकवाइज जता घडीको सुई घुम्छ नि यसरी 12बाट 1 2 3 4 5 6 हुँदै एन्टी क्लकवाइज भनेको चाहिँ 12 11 10 यसरी यो डाइरेक्सनमा कति डिग्री घुमायो भनेको छ? 90 डिग्री। अब घडी कस्तो बन्ने भयो त? यहाँ 6 हुने भयो, यहाँ 12 हुने भयो, यहाँको 12 यहाँ पुग्यो नि त, यो हो नि 90 डिग्री। यसरी फिगर बनाउँदा यो 90 डिग्री भनेपछि यो घन्टाको सुई छ, यो मिनेटको सुई छ 12मा। यहाँ 12 भएपछि 6बाट बढ्दै गएपछि क्लकवाइजमा हो नि त बढ्ने, 7 8 यो 9 10 11 यसरी हुने भयो। अब थर्ड केस भनेको छ कति बज्दाखेरि भनेको छ? 9 बज्दाखेरि। अब यसरी घडी घुमाएर यसरी नै राखेको छ। अब 9 त यो डाइरेक्सनमा छ नि, 9 बज्दा त घन्टा सुई त 9मा आउने भयो, मिनेट सुई 12मै हुने भयो, 12मै हुने भयो। प्रश्नले भनेको छ घडीको घन्टा सुई, यो हो नि त घन्टावाला सुई, त्यो सुई चाहिँ कुन डाइरेक्सनमा छ त? डाइरेक्सनको मैले भनिसकेको भिडियो मेरो च्यानलमा छ, हेर्नु होला। यो नर्थ हुन्छ, यो साउथ हुन्छ, यो इस्ट हुन्छ, यो वेस्ट हुन्छ। भनेपछि हाम्रो कहाँ छ त घन्टाको सुई? इस्टतर्फ अर्थात् पूर्वतर्फ छ, जुन अप्सन कुनमा छ? एमा छ। भिडियो रोकेर ब्याक गरेर हेर्नुहोला। म चाहिँ यो मेटाएर अर्को क्वेसनतर्फ लागेँ, धेरै लामो भइसक्यो भिडियो। क्वेसन नम्बर 40 छ, पीदेखि क्यू दक्षिण पश्चिम दिशामा पर्छ। ल पहिले पी बनाएँ, पी यो पी हो, पीदेखि दक्षिण पश्चिम भनेको यता हुन्छ। कतिमा छ त? 45मा छ। को छ? क्यू छ। र पीदेखि नै आर दक्षिण पूर्वमा छ, यो हो दक्षिण पूर्व। आर चाहिँ कहाँ छ भनेको छ? दक्षिण पूर्वमा छ। कति छ त? 45 मिटर नै छ, जुन हो आर। त्यसपछि क्वेसनले भन्छ पीदेखि साउथ, साउथ दक्षिण दिशामा को छ त? यास छ। यो दक्षिण भयो नि त सिधै। यास चाहिँ छ कतिमा छ त? 36 मिटरमा छ। र क्युआरएस पश्चिमदेखि पूर्व त हेर्नुहोस्, क्युआरएस एकै लाइनमा पऱ्यो नि त, एक सिधा रेखामा पर्छन् भने क्युदेखि आरसम्मको दूरी, यति दूरी कति होला पत्ता लगाउनुहोस् भन्यो। अब यो त राइट एङ्गल ट्रायङ्गल, हामीलाई के छ त फर्मुला थाहा, राइट एङ्गल ट्रायङ्गलको केसमा यो डिस्टेन्स पत्ता लगाउनु पर्यो भने बिपिएच एच पत्ता लगाउनु पर्यो। पाइथागोरस थ्योरम थाहा नि त, B square plus H square. अब यो मैले आधा मात्रै ट्रायङ्गल लिनुपर्ने भयो अहिले, अलि गणित यसमा बढी छ, ध्यान दिनु होला है त। क्वेसनले अब हेर्नुहोस्, हाम्रो यो एच कति छ त 45 दिएको छ, पी कति छ 36 छ। सो हामीले निकाल्नुपर्ने बी हो। अब बी को लागि हेर्नु होला है, बी को लागि root over H square minus P square हुन्छ। अब यहाँ लेखेँ एच स्क्वायर हाम्रो कति छ त 45 स्क्वायर माइनस 36 स्क्वायर हुन्छ। 45 स्क्वायर कति हुन्छ 2025 हुन्छ र 36 को स्क्वायर हुन्छ 1296। दुइटै घटाउँदाखेरि 729 हुन्छ। रुट ओभर जुन कतिको स्क्वायर हुन्छ त 27 को स्क्वायर हुन्छ। मैले पहिले क्यालकुलेसन गरिसकेको हुँ, त्यही भएर फटाफट भन्दैछु। तपाईँहरू त पुरै गुणन गर्नुपर्ने हुन्छ, अलि लेन्दी नै छ क्वेसन। यस्तो क्वेसन टाइम छैन भने छोडिदिँदा हुन्छ टिक्नलाइकनै। यो त आयो यत्तिको एसदेखि आरको, हामीलाई त पुरै क्युदेखि आर सोधेको नि त, इन्टु 2 गरेर 54 आउने भयो। अप्सन सी सही उत्तर हुन्छ। नेक्स्ट क्वेसन लागौँ। प्रश्न नम्बर 46 छ। प्रश्न नम्बर 46, संयुक्त राष्ट्र सङ्घ युएनओको स्थापना कुन सम्मेलनले गरेको हो? अप्सन ए एल्टा सम्मेलन छ। एल्टा सम्मेलन 1945, यो रुसमा भएको सम्मेलन हो। यस सम्मेलनको युएनओको अन्तिम प्रारूप तयार गरेको थियो। यो रुसमा भएको हो र युएनओको अन्तिम प्रारूप तयार गरेको थियो। तपाईँहरू लेख्नुहोला, अन्तिम प्रारूप तयार गरेको थियो। सन फ्रान्सिस्को सम्मेलन अप्सन बी हो। सन फ्रान्सिस्को सम्मेलन 1945 अप्रिल 25 देखि जुन 26 सम्म, अप्रिल 25 देखि जुन 26 सम्म भएको थियो अमेरिकाको सन फ्रान्सिस्को सहरमा। र जुन 26 मा चाहिँ 50वटा राष्ट्रले घोडापत्रमा हस्ताक्षर गरे, युएनओको नामाकरण गरे। त्यही भएर युएनओको स्थापना गराउने सम्मेलन यही हो। 1944 मा सम्मेलन भएको हो। यसले चाहिँ आइबिआरडी भनेका विश्व ब्याङ्कहरूको र विश्व ब्याङ्कका संस्था र आइएमएफको स्थापना गर्न यो सम्मेलन गरिएको थियो। त्यस्तै छ डम्बर्टन ओक्स सम्मेलन 1945, यो पनि 1944 मा भएको हो। यो सम्मेलन चाहिँ युएनओको प्रारम्भिक मस्यौदा तयार गरेको थियो। त्यसैले प्रश्नको सही उत्तर चाहिँ विकल्प बी हुन्छ। प्रश्न नम्बर 47 छ, आसियानको पहिलो शिखर सम्मेलन कहिले र कहाँ भएको थियो? आसियानको पहिलो शिखर सम्मेलन सन् 1976 फेब्रुअरी 23 र 24 मा इन्डोनेसियाको बाली सहरमा भएको थियो। त्यसैले प्रश्नको सही उत्तर विकल्प बी हुन्छ। सन् 1976 फेब्रुअरी 23 र 24 मा इन्डोनेसियाको बाली सहरमा। नेक्स्ट क्वेसन, प्रश्न नम्बर 48 छ, कथनहरू विचार गर्नुहोस्। कथन 1 छ, नेपाल सरकारले विक्रम सम्वत 2079 असार 6 गते जयपृथ्वीबहादुर सिंहलाई राष्ट्रिय विभूतिमा समावेश गर्ने निर्णय गरेसँगै राष्ट्रिय विभूतिको सङ्ख्या 18 पुगेको छ। कथन 2 छ, जयपृथ्वीबहादुर सिंहको जन्म विक्रम सम्वत 1934 भदौ 5 गते बझाङ र मृत्यु विक्रम सम्वत 1997 असोज 1 गते भारतको बेङ्गलोरमा भएको थियो। जयपृथ्वीबहादुर सिंह कथन 3 छ ले लेखेको अक्षराङ्क शिक्षा नामक पुस्तक नेपाली भाषाको पहिलो पाठ्यपुस्तक मानिन्छ। अब जय पृथ्वी बहादुर सिंह जन्म भएको थियो विक्रम सम्वत 1934 भाद्र 7 गते बझाङमा, बझाङ जिल्लामा र मृत्यु 1997 असोज 1 गते बेङ्गलोरमा, भारतको बेङ्गलोर। कथन 2 गल्ती छ, भदौ 5 गते भनेको छ, 7 गते हो जन्म भएको उहाँको, त्यही भएर यो कथन गलत भयो। अब दुई कथन भएका वाला अप्सन सिधै क्यान्सल क्यान्सल क्यान्सल, बच्यो यो मात्रै। बाँकी हेरौँ, उहाँलाई 2079 असार 6 गते 18औं विभूतिको रूपमा सरकारले निर्णय गरेको थियो। कथन 1 सही छ। र उहाँले अक्षराङ्क शिक्षा नामक पुस्तक नेपाली भाषाको पहिलो पाठ्य पुस्तक मानिन्छ उहाँले लेख्नुभएको। कथन 3 पनि सही छ। त्यसैले प्रश्नको सही उत्तर अप्सन बी हुन्छ, 1 र 3 सही। नेक्स्ट क्वेसन, प्रश्न नम्बर 49 छ, सन् 2020-21 का लागि भारतको KLF book awards प्राप्त गर्ने नेपालीको हुन्। यो पनि त्यति बेलाको समसामयिक हो, बसन्त चौधरी हुन्। यसको उत्तर बसन्त चौधरी, अप्सन सी सही। प्रश्न नम्बर 50 छ, नेपालको अन्तर्राष्ट्रिय सम्बन्धमा निम्नलिखित कथनहरू विचार गर्नुहोस्। विक्रम सम्वत 2007 सम्म नेपालको चारवटा देशहरूसँग दौत्य सम्बन्ध कायम भएको थियो। अब हेर्नुहोस्, 2007 भनेको प्रजातन्त्र पूर्व भनेर कहिले क्वेसन सोध्छ, प्रजातन्त्र पूर्व भन्नु र 2007 पूर्व पहिले भन्नु पनि एउटै हो कुरो। चारवटा देश को को त? अमेरिका, सरी एक नम्बरमा बेलायत हो, बेलायत, अमेरिका, भारत र फ्रान्ससँग दौत्य सम्बन्ध भएको थियो नेपालको। त्यसपछि सन् 1955 अगस्त 1 मा चीनसँग दौत्य सम्बन्ध भएको थियो, जसलाई विक्रम सम्वतमा निकाल्दा 2012 हुन्छ। र यो चाहिँ किन महत्त्वपूर्ण छ भन्दा प्रजातन्त्र पछिको पहिलो देश हो क्या जोसँग हाम्रो दौत्य सम्बन्ध भएको थियो। प्रजातन्त्र पछिको पहिलो फर्स्ट देश हो चाइना, चीन। र हालसम्म नेपालको द्विपक्षीय सम्बन्ध, यो क्वेसन आउँदाखेरिको हो, त्यति बेला ट्रिनिडाड र टोबागोसँग अन्तिम त्यति बेला दौत्य सम्बन्ध भएको थियो। प्रश्नमा चाहिँ सही छ सबै, तर अहिले चाहिँ 1 मार्च 2024 मा टोङ्गा भन्ने देशसँग दौत्य सम्बन्ध भएसँगै नेपालको कतिसँग दौत्य सम्बन्ध भयो त? 182 राष्ट्रसँग दौत्य सम्बन्ध भइसकेको छ। त्यो हो लेटेस्ट डाटा भन्दै धन्यवाद। यति साथ दिनुभयो, धैर्यता राखिदिनु भयो। धैर्यताकै परीक्षा हो लोकसेवा भनेको। र मैले यहाँ लेखेको छु यो छुट्टा होइन कि चाहिँ अनिवार्य रूपले लेख्नुपर्ने। तपाईँले जति क्वेसन राम्रो गरे पनि कि लेख्नु भएन भने उत्तर पुस्तिका रद्द हुन्छ। त्यो एउटा कि लेख्न नछुटाउनु होला। हाम्रो च्यानललाई साथ र सपोर्ट दिन लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै धन्यवाद। नव वर्षको शुभकामना। यो वर्षमा तपाईँले दिनुभएका सबै परीक्षामा उत्कृष्ट गर्नुहोला भन्ने शुभकामना दिन चाहन्छु। धन्यवाद।